एकजना पत्रकारले फोन गर्ने बित्तिकै विद्यालय खोल्नुपर्छ भन्ने मेरो माग होइन, तर यसरी बन्द गर्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न चाहिँ मेरो हो। सर नमस्कार। हजुर
हजुर नमस्ते।
सर चाहिँ हरिनाथ गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष भरत थापा सर बोलिराख्नु भएको छ।
हजुर।
भरत सर, हामीलाई यहाँको स्कुल यानि कि यहाँको वडा नम्बर 7 मा रहेको स्कुल जो हालसालै बन्द भयो भन्ने खालको गुनासो आयो, जो आबी स्कुल थियो जसमा विद्यार्थी सङ्ख्याहरू कुनै समयमा 25 जनासम्म पुगेको र अहिले चाहिँ विद्यालय बन्द भइसके पछाडि विद्यालयबाट जो वरपरका साथीहरू हुनुहुन्छ उहाँहरूको भनाइअनुसार अब 2 घन्टाको बाटो चाहिँ भीमाद नगरपालिकामा जानुपर्ने अवस्था आयो। भीमाद नगरपालिकामा रहेको यो सिद्धार्थ आबीमा पढ्न जानुपर्ने खालको चाहिँ त्यो अवस्था आयो भन्ने खालको छ है सर।
हजुर।
अब यो समस्यालाई यहाँहरूले कसरी हेर्नु भएको थियो र यो स्कुल बन्द हुनुको पछाडिको कारण के होला दाजु?
त्यहाँ खास गरी एउटा भूगोलको कारणले त्यहाँ स्कुल चाहिन्छ भनेको हो होइन।
हजुर हजुर।
र अहिले अन्तिममा यति बेला भनौँ न, अहिले खास त्यो हजुरले सिद्धार्थ आबी भन्नुभयो होइन, त्यहाँ जानुपर्छ भन्नुभयो होइन।
2 घन्टाको बाटो रहेछ, 1 घन्टा जान 1 घन्टा आउन लाग्छ भन्नुभयो, बाटो बिचमा अप्ठ्यारो पनि छ भन्ने खालको कुरा छ।
बरु त्यो ठाउँमा चाहिँ जाने भए मान्छे होइन,
हजुर।
त्यहाँ चाहिँ आफ्नै स्कुलमा अब खोलौँ भनेर भन्दा पनि त्यहाँ त्यति जागरुक देखिएन त्यहाँ होइन।
भनेको त्यहाँको स्थानीय नागरिकहरू जागरुक नभएकै कारणले त्यहाँबाट विद्यालय सारिएको वा आन्तरिक अरू केही कारणहरू छन्?
अब एउटा जागरुक भएनन् त्यहाँ विद्यार्थी सङ्ख्या अहिले तत्काल भन्नुपर्दा विद्यार्थी सङ्ख्या अब नयाँ विद्यालय खोल्न खोज्दा हामीलाई करिब 45 जना विद्यार्थी चाहिन्छ भन्ने नै भयो होइन।
हो।
एउटा
भनेको यो तपाईँहरूको पालिकाले बनाएको रुल होइन, यो तपाईँहरूको पालिकाले चाहिँ कम्तीमा 45 जना भनेर बनायो रुल सिस्टम।
कमी। हजुर, त्यहाँको अब अभिभावकहरूमा पनि त्यही खालको अब अलि नजुट्ने होइन।
हजुर। भनेको कसले चाहला र सर आफ्नो बाबु नानीलाई 1 घन्टा 2 घन्टाको बाटो हिँडाउन त कसले चाहला र? त्यस्तो हो र उहाँहरूलाई बुझाउनु नसकेको हो कि?
होइन, टाढा त टाढा हो नि त, टाढा हो, तर टाढा हो भन्ने जान्दा जान्दै अब त्यहाँको अलि जागरुक पनि देखिएन, विद्यार्थी सङ्ख्या भने जति भएन होइन।
ए हजुर।
त्यसरी चाहिँ त्यहाँ स्कुल अलि अगाडि बढाउन नसकिएको हो।
अब अध्यक्ष यहाँहरूको तिन वर्षको कार्यकाल भइसकेको छ। अब यहाँ आउनुभन्दा पहिला नै त्यो विद्यालय थियो होइन हजुर?
हजुर थियो,
विद्यालय थियो तर विद्यालय दर्ता भएको थिएन।
म आएर नि अनि दर्ता गर्ने भन्ने प्रक्रियातिर पनि गएको थियौँ।
ए हजुर।
थोरै त्यहाँ प्राविधिक कारणहरूले गर्दा
जस्तै के प्राविधिक कारण चाहिँ के आइपर्यो?
हजुर, प्राविधिक कारण एउटा विद्यार्थी सङ्ख्या भएन, एउटा स्कुलको नाममा जग्गा भएन।
प्राविधिक कारण के थियो? ए हजुर।
हजुर,
भनेको अब जो जग्गामा अहिले विद्यालय बनेको छ त्यो चाहिँ उहाँहरू दिन तयार हुनुहुन्न, के हो कुरा?
उहाँहरूले मौखिक रूपमा दिन्छु भनेर भन्नुभएको थियो, तर विद्यालयको नाममा चाहिँ आइसकेको छैन।
ए हजुर। अब मलाई भरत सरले वडा नम्बर 7 का वडा अध्यक्षज्यूले के भनिदिनु पर्यो भने त्यो ठाउँमा विद्यालयको आवश्यकता हो कि होइन? तपाईँ त अभिभावक हो नि त वडाको, होइन? तपाईँ वडाको अभिभावक हुँदै गर्दा त्यो ठाउँमा विद्यालयको आवश्यकता छ या छैन? त्यहाँबाट सुरु गरौँ न।
त्यो ठाउँमा विद्यालय भूगोलको आधारमा अति आवश्यक छ सर, होइन?
अति आवश्यक छ। तपाईँ स्वयं चाहिँ चाहनुहुन्न नि त्यहाँबाट विद्यालय हटोस् भन्ने कुरामा,
होइन, म चाहन्न,
किनकि राज्यले शिक्षामा पहिलो लगानी भन्दै गर्दा होइन, आज 10-15 जना केटाकेटी पढिराखेको विद्यालय अनि त्यो एक्कासी बन्द भइदिँदा र बन्द भए पनि फेरि जाने यात्रा 2-2 घन्टाको बाटो चाहिँ आवत जावत गर्दा त त्यो राम्रो पक्ष भएन, राम्रो कुरा भएन नि, होइन हजुर?
भएन। हजुर, त्यहाँ राम्रो भएन होइन।
हो।
अबका दिनहरूमा पनि त्यो ठाउँमा चाहिँ अब कम्तीमा एक टिमको कक्षा सञ्चालन गर्न पर्छ भन्ने मान्यता मैले बोक्छु सर।
भनेको विद्यालय खोल्नुपर्छ। अब यसका लागि हामीले कहाँ जानु पर्यो हजुर? यहाँले भनिदिनु पर्यो कता जाँदाखेरि चाहिँ यो विद्यालय खुल्छ?
विद्यालय त अब दर्ता प्रक्रिया स्थानीय सरकार।
हुने भयो होइन।
भनेको अब मैले यहाँको हरिनाथ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतसँग भेट्न पर्यो, शिक्षा शाखा प्रमुखसँग भेट्न पर्ला होइन, अनि गाउँपालिका अध्यक्षसँग भेट्न पर्यो, यसरी जाउँ।
हजुरले सामान्य सल्लाह गरिदिँदा मेरो लागि धेरै जाति।
तपाईँ सामान्य सल्लाहले त विद्यालय नखोल्ला नि अध्यक्ष, अलिक कडाइ गर्नु पर्ला कि।
हजुर।
मैले यहाँले वडा अध्यक्षज्यूले 7 नम्बरका वडा अध्यक्षज्यूले विद्यालय आवश्यकता थियो, तर प्राविधिक कारणहरूका कारणले मेरो वडामा भएको विद्यालय बन्द भयो, यद्यपि मेरो मनसाय त्यो होइन भन्नुभएको छ भनौँ, त्यसै गरी जाउँ।
ठिक होला हजुर।
ल, म अब एकपटक तपाईँभन्दा माथिल्लो निकाय जो गाउँपालिका छ, म त्यहाँ उहाँहरूसँग सोध्छु के भन्नुहुँदो रहेछ है त सर।
हजुर।
हस्, हेलो
हेलो
सर, हजुर नमस्कार सर।
हजुर नमस्कार।
सर चाहिँ हरिनाथ गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी लिएर काम गर्दै रहनु भएको शिवकुमार पौडेल सर बोलिराख्नु भएको छ
हजुर बोल्दैछु, भन्नु न।
सर। ल, सरले मलाई के भनिदिनु पर्यो भने सरको हरिनाथ गाउँपालिकामा यति बेला कार्यरत शिक्षा शाखा प्रमुख राजीव सुवर्णकार कहाँ हुनुहुन्छ सर?
राजीव सुवर्णकार सर तालिममा पोखरा।
तालिममा पोखरा हुनुहुन्छ।
ए हजुर हजुर, के अरे उहाँ राजीव सरको भएन है सर?
हो, उहाँको कल रिसिभ भएन, उहाँले 8-10 पटक मैले यहाँबाट कल गरेँ तर कल रिसिभ गर्नु भएन। ठिक छ, उहाँ चाहिँ तालिममा हुनुहुँदो रहेछ, तपाईँसँग आधिकारिक रूपमा उहाँ छुट्टिनु भएको रहेछ, यसको लागि धन्यवाद उहाँलाई। हरिनाथ गाउँपालिका वडा नम्बर 7 मा रहेको देवी डाँडा आधारभूत विद्यालय यति बेला बन्द भएको अवस्था रहेछ। विगत 7 वर्ष अगाडि त्यो विद्यालयको स्थापना भएको र विद्यालयमा तत्कालीन समयमा 15 देखि 25 जना विद्यार्थी भाइ बहिनीहरू अध्ययन गर्ने र यति बेला चाहिँ आएर यो विद्यालय अहिले बन्द छ होइन। बन्द हुँदै गर्दा पनि 8-9 जना विद्यार्थीहरू भएको विद्यालय र बन्द हुनुभन्दा पनि अर्को एउटा पीडा चाहिँ के रहेछ भने भीमाद नगरपालिकामा 2 घन्टाको बाटो आवत जावत गर्ने गरी जानुपर्ने अवस्था छ, बिचमा अप्ठ्यारो बाटो पनि छ भन्ने खालको कुरा आएको छ। यो खालको अवस्था कसरी आयो र विद्यालय नै बन्द गर्नुपर्ने अवस्था, नेपाल सरकारले शिक्षामा पहिलो लगानी भनिराख्दा यो विद्यालय नै बन्दै गर्नुपर्ने अवस्था चाहिँ कहाँबाट आयो, त्यहाँबाट सुरु गरौँ होला।
ए ल, म्याडमले कुरा सुन्नुभएको छ यो।
ए हजुर, ल उहाँलाई पहिला उहाँको परिचय दिएर उहाँले यो यसका बारेमा खुलासा पारिदिन भन्नुहोस् त।
ल ल कुरा।
नमस्कार सर,
नमस्कार हजुर,
म लक्ष्मी कार्की हो। यहाँ हरिनाथ गाउँपालिकाको शिक्षा व्यवस्था शाखामा प्राविधिक सहायकको रूपमा कार्यरत छु। हजुर, देवीडाँडा विद्यालय खोल्ने भन्ने कुरा चाहिँ म यहाँ 80बाटै सुरु भएको।
कहिले आउनु भएको थियो यहाँ?
म त 76बाटै हो आएको।
ए हजुर,
शिक्षा तथा मानव विकास केन्द्रबाट अनुमति पाएको होइन। अनि हाम्रा अलिकति तिनीहरू त्यहाँ के कस्तो थियो अरे भने त्यहाँ सिकाइ केन्द्र थियो अरे पहिला, हरियाली सिकाइ।
रेका कुरा नगर्नुहोस् है, तपाईँ आधिकारिक व्यक्ति बोल्दै हुनुहुन्छ, तपाईँ आएको थुप्रै वर्ष भयो भनिसक्नु भएको छ।
हो सर, हो हजुर, हो सर, हरियाली सिकाइ केन्द्र थियो।
ए हजुर,
अनि मैले सुनेको कुरा, अनि त्यही त्यहाँ बच्चाहरूलाई त्यो सिकाइ केन्द्रबाट पढाइन्थ्यो।
हजुर हजुर,
सिकाइ केन्द्रमा आउँदाखेरि थिएन है सर, बन्द भइसकेको थियो।
हो,
सिकाइ केन्द्र अहिले पनि छैन। दुईटा सिकाइ केन्द्र थिए हाम्रो हरिनाथमा, दुईटै सिकाइ केन्द्र अहिले चलेकै छैनन्, चालु अवस्थामा छैनन्, दुईटै बन्द छन्।
हजुर।
अनि त्यो सिकाइ केन्द्र हुँदा हुँदै देवी डाँडा विद्यालय स्थापना गर्न पर्यो भनेर पालिकामा चाहिँ आयो कुरो।
कति वर्ष अगाडि?
त्यति बेला 2-3 वर्ष अगाडि नै हो। अनि मैले समन्वय इकाइमा इकाइ प्रमुख गुरु सर हुने बेलामा नि कुरो राखेँ, यहाँ हाम्रो यस्तो यस्तो छ, पाइ पर्ने विद्यालय नजिकमा नि, अनि 7 नम्बरको त्यो सरस्वती आदि पनि अलिक टाढा नै पर्ने, बच्चाहरू पनि अलिकति भएको।
हजुर, अलि टाढा भनेको 2 घन्टाको बाटो आउजाउत गर्नुपर्ने होइन त यता भीमान नगरपालिकामा चाहिँ?
हजुर हजुर सर, हो, अलिक टाढाको हिसाबले गर्दा त्यहाँ अनुमति दिनु पर्यो भन्ने कुरा आयो।
हजुर हजुर, ए हजुर,
यहाँ आइसकेपछि अनि हामी पनि एकचोटि हेर्न गयौँ नि। हेर्न जाँदाखेरि विद्यालयमा के थियो भने आवश्यक सबै पूर्वाधारहरू देखिएन, त्यहाँ सानो सानो कोठा थियो।
ए ए हजुर,
अनि जुन शिक्षा नियमावली अनुसार हुनुपर्ने छ नि मापदण्ड, त्यो पुरा थिएन। अनि त्यो विद्यालय फेरि त्यो जुन देवीडाँडा भनेर उनीहरूले भन्थ्यो नि, त्यो विद्यालयको त्यो जुन जग्गा छ नि त्यो व्यक्तिको नाममा रहेछ।
हजुर। शिक्षाको तपाईँहरूले बनाएको नियम अनुसारको त्यहाँ प्रावधान पुगेन, कोठा साना भए।
कोठा पनि पुगेन, त्यो जग्गा पनि विद्यालयको नाममा थिएन, कुनै व्यक्तिको नाममा थियो।
हो हो हजुर,
अनि त्यसो भइसकेपछि विद्यालयको नाममा ल्याउनु, अनि त्यो सबै न्यूनतम पुऱ्याउनु पर्ने मापदण्ड पुऱ्याएर आउनु, स्थानीय तहबाट अनुमति लैजानु भनेर मैले भनिदिएँ। अनि यहाँ शिक्षा समितिमा नि बेला बेला उहाँहरूले भन्ने सबै चाहिने डकुमेन्ट नल्याउने।
ए हजुर,
अनि त्यसले गर्दाखेरि अनि विद्यालय नखोलेको, यहाँ स्थानीय तहबाट अनुमति स्वीकृति पनि दिएको विद्यालय होइन सर, भएको कुरा त्यही हो।
हजुर। त्यहाँ पढाउने चाहिँ को, त्यहीँ गाउँको मान्छे कोही आउनुहुन्थ्यो एकजना कोही गाउँले?
उहाँहरूले नै आफैले कोही राख्नु भएको थियो अरे, राख्ने यो त हुनु भन्ने राखेकै थियो। यहाँबाट स्थानीय तहबाट पहल भन्दा पनि अब हामीले त अब के भन्थ्यो भने उहाँहरूलाई एउटा नजिकैको स्कुलसँग शाखा विद्यालय खोल्नु, शिक्षक पनि व्यवस्था गरौँ न, छुट्टै शिक्षक के अरे त्यो स्कुल चाहिँ अनुमतिको लागि सबै योग्यता चाहिँ पुगेन भन्ने कुरा भएको।
के हो भने सरस्वतीबाट त्यहाँ शिक्षक गएको कुरा सत्य हो भने होइन, अब अन्तिम समय त्यहाँ कतिजना विद्यार्थीहरू पढ्दै थिए म्याम? है,
यहाँभन्दा अगाडि चाहिँ 20-22 जना विद्यार्थी चाहिँ हुन्थ्यो भनेर उहाँहरूले माग गर्नुहुन्थ्यो, सरस्वतीकोबाटै माग गर्नुहुन्थ्यो सर। उहाँ स्कुल देवीराणाले माग्थेन, सरस्वतीबाटै जान्थ्यो सर।
सरस्वतीबाट हुन्थ्यो भनेर भनेको त्यहाँको पनि खाका चाहिँ आउँथ्यो त्यहाँ विद्यार्थी सङ्ख्याहरूका होइन। त्यसका लागि त्यहाँ विद्यालयलाई नै गाउँपालिकाले दिनुपर्ने कुराहरू सबै दिइन्थ्यो होला नि होइन त?
पढाउनुहुन्थ्यो। हजुर,
सरस्वतीबाट आए पनि
गाउँपालिकाले दिन्थ्यो, त्यही शिक्षकको तलब भत्ता दिन्थ्यो सर। अब निजी शिक्षक भनेर त्यसो
दिवा होइन, दिवा खाजाहरू छन् होला नि विद्यार्थीका सवालमा, छैनन्?
त्यो चाहिँ त्यो सरस्वतीले मागेको भए मलाई थाहा भएन। हामीले फेरि कस्तो दिन्छ भने इमेजमा जुन जति विद्यार्थी छ नि सर, त्यो पाठ्यपुस्तकको कुरा चाहिँ बेला बेलामा आएको।
हजुर,
अब सरस्वतीले ल्यायो कि ल्याएन त्यो कुरा सबै मलाई थाहा भएन सर, अब नभएको कुरा।
हजुर
अनि त्यो शिक्षकको नि यस्तो हुन्थ्यो कि कहिले त कहिले आउने कहिले नआउने, बेलाको अन्तिम फेरि आर्थिक अवस्था वर्षको अन्तिम हुन्छ नि अहिले यो बेलातिर।
हजुर,
अब त्यसरी उता सरस्वती शाखा चलाएर पढाएको शिक्षकलाई तलब त पाउनु पर्यो भन्ने।
ठिक छ म्याम, यसो गरौँ, यसलाई धेरै लामो नबनाउँ। मलाई अब तपाईँको एकदमै अन the spot के जवाब चाहियो भने तपाईँहरूले त्यहाँबाट तपाईँलाई जानकारी भए अनुसार 9-10 जना विद्यार्थी हुनुहुन्थ्यो यस नो अन्तिममा?
मैले सुनेको त 9-10 जना त मैले गएको 2-3 वर्ष अगाडि एकचोटि छ, त्यो बेला त 14-15 जनै 10-15 जना त्यस्तै कति छन् भन्नुहुन्थ्यो उहाँहरूले।
हो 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 हो।
त्यो बेलामा भवनहरू चाहिँ थियो, मैले देखेको।
तपाईँले हेर्दा त्यो ठाउँमा विद्यालयको आवश्यकता हो कि होइन म्याम?
आवश्यकता चाहिँ हो सर,
आवश्यकता हो मान्नुहुन्छ भनेको त्यहाँ चाहिँ त्यहाँका भाइ बहिनीहरूले टाढा तोखा गरेर नजाउन् भन्नेमा हजुर सहमत?
सहमत छु।
ओके डन। म्यामको भनाइअनुसार सरस्वती यहाँहरूकै माताहतमा रहेको सरस्वती यो विद्यालय चाहिँ गैर कानुनी हो, यसरी भनौँ सिधै भन्नुपर्दा होइन, गाउँपालिकाको माताहतमा छैन, तर सरस्वती आबी जो गाउँपालिकाको माताहतमा छ त्यही सरस्वती आबीबाट चाहिँ त्यहाँबाट शिक्षक खटाइन्थ्यो, त्यहाँको हेड सरले त्यसलाई चाहिँ जिम्मेवारी लिनुभएको थियो वा त्यहाँबाट चाहिँ पढाइका कामहरू हुने गर्थे भन्ने कुरा यहाँको आयो होइन म्याम? पहिलो लगानी शिक्षामा भन्दै गर्दा वडा अध्यक्ष, गाउँपालिका अध्यक्षहरू पोलिटिकल इस्यु होला के होला, त्यो मान्छेसँग झै झगडा होला, त्यो मान्छेसँग मन नमिल्ला, कुरा नमिल्ला, के कारणले गर्दा उहाँहरूले यसलाई हटाउन खोज्दै हुनुहुन्छ? 7-7 वर्षसम्म पनि एउटा विद्यालयलाई दर्ता गर्न नसक्नु लाजमर्दो कुरा होइन। 7 वर्षसम्म एउटा विद्यालय चाहिँ दर्तामा आउँदैन होइन भने पछाडि त्यो खालको जनप्रतिनिधि बनिराखेका हो होइन। 7 वर्षसम्म कुनै एउटा आबी विद्यालयले एउटा शिक्षक पठाउँछ र त्यहाँ विद्यार्थीहरू पढिरहेका छन् भने पछाडि यो उहाँहरूको जनप्रतिनिधि गजब जनप्रतिनिधिवाला देखेर म उहाँहरूसँग कुराकानी गरौँला, त्यो हेरौँला, त्यो पछिल्लो पाटो। अब यहाँले प्रशासनिक शाखाबाट काम गर्नुपर्दा यहाँले मलाई छातीमा हात राखेर भनिदिनु पर्यो, एउटा विद्यार्थीले विद्यालय जाने अधिकार खोज्न पाउने अधिकार यहाँहरूलाई छ त?
त्यो हामीसँग हुँदैन। त्यो विद्यालयले भएपछि बालबालिका पढ्न पाउनुपर्छ, विद्यालय नभएमा राज्यले विद्यालयको व्यवस्था गर्नुपर्छ।
हो, यो विद्यालयलाई झराम्मै बन्द गरिदिन मिल्थ्यो त? कार्यपालिका चाहिँ एउटा टिम होला, सल्लाह गर्ने होला, यहाँलाई पनि राख्ने होला, त्यो टिमभित्र राखेर एउटा सल्लाह गरेर एउटा विद्यालय जस्तो कुरा बन्द गर्ने कुरामा यो त सिधै चाहिँ नि अन the spot निर्णय लिने, पालिकासँग अलिअलि पैसा त होला, विद्यालयको भवन के अरे जग्गा किन्ने कुरामा पनि होइन हजुर?
त्यही त, त्यो हो नै, तर अन्य विषयहरू मलाई पनि त्यो जानकारी भएन।
हजुर
अब त्यो शिक्षा मानव विकास इकाइ त्यो स्याङ्जाबाट त्यसको स्वीकृति लिएर विद्यालय स्थापना भएर तदनुसार पढाइ हुँदै जानुपर्ने हो। अब बाल शिक्षा रहेछ अनि त्यसलाई नै अर्को विद्यालयबाट शिक्षिका शिक्षक झिकाएर पढाइँदै रहेछ, अहिलेसम्म चलेको पहिला त्यो रहेछ।
सर, शिवकुमार सर, म हजुरलाई भनौँ विद्यालय यदि विद्यालयको चाप अलिकति बढ्दो छ र विद्यालय टाढा छ भने अहिले तत्कालै पनि एउटा चाहिँ एकजना शिक्षकलाई त्यहाँ खटाएर अझ कतिपयले त यति पनि गर्न लाग्छ नि, घर घरमा शिक्षक जाने, घरमै गएर पढाउनेसम्मको व्यवस्था भइसकेको अवस्थामा हामी छौँ होइन त सर? यदि विद्यार्थी सङ्ख्या असाध्यै घटेर त्यहाँ गएको शिक्षकको पनि तलब भत्ता नउठ्ने खालको, त्यहाँ जानु मात्रै हुने, विद्यार्थीहरू नआउने हो भने कहीँ कहीँ चाहिँ 4 जना 5 जना विद्यार्थी हुने र 5 जना शिक्षक हुने चाहिँ त्यो खालको व्यवस्था पनि देखाएको छौँ हामीले नै।
हजुरकै मुखबाट मैले सुने यो यसरी बन्द भएको भन्ने विषय।
सरलाई केही जानकारी छैन। कति भयो सर हजुर आउनुभएको त्यहाँ?
म आएको पुसको 16 गते हो।
ए हजुर।
अन्य विषयमा जानकारी नै यहाँ अरू प्रशासनिक कार्यालयमै बसेर काम गरिरहँदा शिक्षा शाखाबाट त्यो विद्यालय बन्द भएको भन्ने मैले त्यति हेक्का राख्न सकिनँ।
ए हजुर, भनेको हजुरलाई जानकारी दिएनन्, हजुरका माताहतमा काम गर्ने कर्मचारी साथीहरूले यस्तो यस्तो भएको छ है सर भन्ने सम्मको जानकारी आएन।
मलाई जनप्रतिनिधिले दिनु भएन, उहाँहरूले के कति कारणले स्वीकृति नभएको एउटा चाहिँ गाउँको आवश्यकतालाई हेरेर त्यहाँ भएका मौजुदा अर्को स्कुलबाट त्यहाँ पढ्न पठाइएको हो भन्ने उहाँको बेहोराबाट मैले बुझेँ।
हो हो
यस सम्बन्धमा मैले एक हप्ताभित्र उहाँहरूसँग बुझेर र म आफै पनि स्थलगत स्थानीयसँग बुझेर मात्रै बाँकी विषय भन्न सक्छु सर।
हजुर। सर मलाई एउटा लाइन मात्रै मैले अब सोधेँ सरलाई, यदि यो विद्यालय रहेछ सर र म नै यसरी जाउँ न, मैले पनि त देखाएको होइन होइन, यदि यो विद्यालय रहेछ र विद्यालयमा साँच्चीकै 8-9 जना विद्यार्थी भाइ बहिनीहरू पढ्नका लागि अन्यत्र अर्को टाढाको 2 घन्टाको आवजावत गर्न पर्ने ठाउँमा जानुपर्ने अवस्था रहेछ भने त्यहाँ जे जस्तो भइराखेको छ विद्यालयले पढ्न पाउने अधिकारबाट हनन हुन म दिन्न राजन सर भनेर भन्न मिल्ने अवस्था छ सर?
त्यो त विद्यालयमा पढ्न नसक्ने बालबालिकालाई त पढाउनु पर्छ। पढ्न सक्ने विद्यार्थी यदि आउँछन् त्यहाँ विद्यालयको आवश्यकता रहेछ भने राज्यले, सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले अनिवार्य रूपमा त्यो बालबालिकाहरूलाई पढाउनु पर्छ।
हो,
यो नेपाल सरकारको प्रतिबद्धता हो। ऐन नियम कानुन विधि निर्देशनहरूमा आएकै विषय।
भनेको मेरो अघि नैको लाइनमा सर सहमत हो। यदि विद्यालय रहेछ भने विद्यालय विद्यालय नै रहन्छ, ठाउँ अल्दा बल्दी होला, अलिकति तलमाथि होला, वा भोलि जग्गा नमिलेका खण्डमा होइन त्यो व्यक्तिले मौखिक दिन्छु भनेको जग्गा दिएन भने पनि विद्यालय रहन्छ भन्नेमा सर अडान लिन सक्ने अवस्था होला। यस पछाडि म जान्छु, फेरि पालिका अध्यक्षसँग पनि कुरा गर्छु, म यहाँमा मात्रै टुङ्गिनँ, सरसँग यति जान्न चाहेको मैले।
हस् हुन्छ, पालिका अध्यक्षज्यूसँग थप जानकारी लिनु होला।
हजुर।
मैले त्यहाँको विषय स्थलगत हेरेर बेहोरा बुझेर मात्रै पुनः हजुरसँग प्रस्तुति हुनेछु। हस्, धन्यवाद।
दर्शक यति बेलासम्म हुनुहुन्थ्यो हरिनाथ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवकुमार पौडेल सर, जो साँच्चीकै विद्यार्थीहरू अप्ठ्यारोमा परेका हुनु भने हामी त्यो ठाउँमा विद्यालय राख्नका निमित्त त्यो ठाउँको परिबन्ध मिलाउनका लागि हामी तयार छौँ भनेर भन्नुभएको छ। अब पनि पालो भएको छ हरिनाथ गाउँपालिकाका अध्यक्ष सँग कुराकानी गर्ने। अध्यक्षज्यूलाई फोन लगाउँ।
हेलो,
सर हजुर नमस्कार सर।
नमस्ते।
सर हरिनाथ गाउँपालिकाको अध्यक्ष किम नारायण मानन्धर सर बोलिराख्नु भएको छ।
हजुर।
सर यहाँहरूको वडा नम्बर 7 मा रहेको एउटा विद्यालय जो देवी डाँडामा अवस्थित रहेछ, केही समय अगाडिसम्म यो विद्यालयमा 7 वर्ष अगाडि यसको स्थापना भयो भन्ने खालको कुरा छ र त्यति बेला तत्कालीन समयमा 25 जना विद्यार्थीहरू भएको र पछि आइसके पछाडि 8-9 जना विद्यार्थीसम्म पढ्दै गरेको केही समय अगाडिसम्म पनि होइन सर। र अहिले अचानक यो विद्यालय बन्द भयो, बन्द गरियो र यस पछाडि भीमाद नगरपालिकासम्म विद्यार्थीहरू जान पर्ने र करिबन 2 घन्टाको बाटो आवत जावत गर्नुपर्ने पीडा र मारमा परिरहेका छन् भन्ने खालको खबर आयो। त्यस पछाडि मैले त्यहाँका वडा अध्यक्ष भरत थापा सरसँग कुराकानी गर्दै गर्दा उहाँले विद्यालयको आवश्यकता हो, हुँदाहुँदै पनि हामीले त्यहाँका केही परिपाटीहरू मिलाउन सकेनौँ, जग्गा आफ्नो नाममा ल्याउन नसकेका कुराहरू बताउनु भयो भने हामीले त्यसै गाउँपालिकामा तपाईँको गाउँपालिकाको शिक्षा शाखामा पनि लक्ष्मी म्याम हुनुहुँदो रहेछ शिक्षा शाखामा, आज शिक्षा शाखा प्रमुख चाहिँ नहुनु भएको अवस्था रहेछ। उहाँसँग सोद्धा उहाँले सरस्वती आवीको माताहतमा सरस्वती आवीबाट त्यहाँ चाहिँ पढाउन जानुहुन्थ्यो अरे भन्नुभयो पहिला, पछि रिएका कुरा नगर्नुहोस् भन्दै गर्दा उहाँले त्यहाँबाट जानुहुन्थ्यो र विद्यार्थी सङ्ख्या त्यहाँ भएको र यति बेला बन्द भएको भन्ने कुरा गर्नुभयो। त्यहाँको आवश्यकता हो कि होइन, विद्यालय चाहिन्छ कि चाहिँदैन भन्दा विद्यालयको आवश्यकता चाहिँ हो सर भनेर भन्नुभयो। त्यस पछाडि हामीले यहाँको गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको भूमिका निर्वाह गरिराख्नु भएको शिवकुमार पौडेल सरसँग कुराकानी गर्दै गर्दा उहाँले यदि यो खालको मलाई थाहा थिएन, मलाई तपाईँले भने पछाडि मैले यो कुरा थाहा पाएँ। अब साँच्चीकै यो कुराहरू हो भने शिक्षाको हकबन्दीबाट कोही पनि पर हुनु हुँदैन। यसका लागि मैले प्रशासनिक शाखाबाट गर्नुपर्ने कामहरू गर्छु भनेर भन्नुभयो। म अन्तिममा पालिका अध्यक्षज्यूसँग कुरा गर्छु भनेर भनेको छु। उहाँले अध्यक्षज्यूसँग पनि समन्वय गर्नुहोस् भनेर भन्नुभएको छ। र यति बेला बोल्दै गरेको म हरिनाथ गाउँपालिकाको यहाँ अध्यक्ष हुँदै गर्दा खिम नारायण मानन्दर सरले चाहिँ यो विषयमा सरलाई जानकारी थियो कि थिएन पहिलो कुरा, र जानकारी थियो भने यो बन्द हुनुको कारण चाहिँ के होला सर? यसरी जाउँ कि
जानकारी थियो सर, होइन? म अघिल्लो पटक पनि अघिल्लो निर्वाचन
तपाईँ दोस्रो कार्यकालको हुनुहुन्छ, यहाँलाई बधाई पनि छ, शुभकामना पनि छ सर। दोस्रो कार्यकाल त्यसै पाइँदैन।
होइन, धन्यवाद सर। यस्तो छ त स्कुल चलाउने सन्दर्भमा हामीले धेरै समन्वय गरेर कहिले उता राधाकृष्ण माविबाट ब्रान्च जस्तो चलाउने, राधाकृष्ण माविको खातामा पैसा हाल्ने र यता निजी स्रोतको शिक्षकलाई निजी स्रोतमै हामीले 2 जना 3 जना राखेर त्यसरी पढाइराखेका थियौँ।
हजुर।
पछि सरस्वती आवीमा फेरि सरस्वती आवीको ब्रान्च जस्तो गरेर सरस्वती आवीमा निजी शिक्षक छनौट गरे चाहिँ अब त्यहाँबाट चाहिँ तल पढाउने
ए हजुर, लिखित छैन, मौखिक मात्रै रहे यी कुराकानी सबै, के लिखित थिए?
मौखिक हो, त्यहाँ सबै कुरा गरियो। पालिकाले लगानी गरेर एउटा बिल्डिङ पनि बनाइदिएको त्यहाँ 3 कोठा 4 कोठा, अब बलकको पिल्लर उठाएर बलकको गाह्रो लगाएर माथिपट्टि टर्चको छाना हालेर हामीले करिब करिब 4 कोठा बराबरको होला जस्तो लाग्छ। त्यहाँ हामीले भवन पनि बनाएको।
अनि पालिकाले बनाएको बिल्डिङ कसरी उहाँले लक्ष्मी म्यामले कोठा सानो भएका कारणले गर्दा स्वीकृति दिन सकिएन, त्यो पनि कुरा हो भनेर भन्दै हुनुहुन्थ्यो। आफ्नो नाममा नहुनु त अलग भयो।
ठिक छ, मेरो कुरा सुन्नु न। त्यहाँ कस्तो छ भने हाम्रो पुराना प्रधान पञ्च बुवा दिलीप पौडेल कि त्यस्तै के समथिङ, उहाँले चाहिँ जग्गा दिएको भनेर हामीले चाहिँ त्यहाँ भवन बनायो होइन।
हजुर। ए हजुर, ए हजुर,
जहाँनिर भवन बनायो त्यहाँनिर चाहिँ होइन त उहाँले जग्गा दिने भनेको अर्को ठाउँको जग्गा देखाउनु भयो पछि। त्यसपछि
भनेको पहिला मौखिक रूपमा म जग्गा दिन्छु यहाँहरूलाई, विद्यालय बन्नुपर्छ बनाऊ भनेर भन्नुभयो प्रधान पञ्च, होइन?
हजुर हजुर हजुर, उहाँ अहिले पनि जीवितै हुनुहुन्छ। दिलीप पौडेल कि के हो समथिङ उहाँको नाममा होइन।
ए हजुर,
अनि उहाँले चाहिँ जग्गा यो 5 रोपनी जग्गा दिन्छु भनेर 5 रोपनी जग्गा दिएपछि हामीले चाहिँ स्कुललाई चाहिँ नयाँ स्कुल स्थापना गरेर चाहिँ अनुमति दिन मिल्ने भएको र उहाँले चाहिँ 5 रोपनी जग्गा दिन्छु भने लिखित रूपमा दिनुभयो। दिइसकेपछि हामीले त्यहाँ स्कुल बनाउनु पनि सुरु गऱ्यौँ।
नै लिखितमा दिनुभयो कि मौखिकमा दिनुभयो?
विद्यार्थीको सङ्ख्या लिखितमै दिनुभयो उहाँले।
लिखित भनेको गाउँपालिकामा त्यो विद्यालयकै नाममा पास भएको पूर्जा छ
पूर्जा छैन, विद्यालयको नाममा पास भएन। उहाँले पछि के बखरा निकाल्नु, उहाँको आफ्नो बाउको नाममा चाहिँ स्कुल राख्नुभयो भने यो स्कुलको नाम दर्ता गर्नुभयो भने बल्ल जग्गा दिन्छु भन्नुभयो कि पछि त्यसमा लफडा पऱ्यो होइन।
भने पछाडि विद्यालय बन्न तपाईँहरूले पहिला मौखिक कुराकानी गर्नुभयो, मौखिकमा हुन्छ भन्नुभयो, प्रधान पञ्च जस्तो मान्छे के होला र समाजसेवी नै हुन् भनेर यहाँहरूले कुरा काम सुरु गर्नुभयो।
होइन, उहाँले लिखित रूपमा स्कुल खोल्नलाई उहाँले चाहिँ लिखित रूपमा नै 5 रोपनी जग्गा दिन्छु भनेर त्यहाँका भद्र भला आदमी गाउँका सबै मान्छे राखेर उहाँ स्कुल खोल्ने सहमति भयो। स्कुल खोल्ने सहमति भएपछि पालिकाले बजेट लगेर बजेट दिएर अनि त्यहाँ चाहिँ केही कोठाहरू पनि बनेका छन्, शौचालय पनि बनेका छन्।
हजुर,
सबै कुरा भइसकेपछि उहाँले चाहिँ यो खोज्नुभयो। पछि हामीसँग के भन्नुभयो भने मेरो बुवाको नाममा, बितेको बुवाको नाममा स्कुल चाहिँ नाम दर्ता हुनुपर्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि त्यहाँ चाहिँ जग्गा दिने मान्छे चाहिँ अमेरिका छ भन्नुभयो उहाँको छोरा। फेरि उहाँले छोराको नाममा पास गरे भन्नुभयो। गर्दा गर्दा पछि फेरि एकजना शिक्षक हुनुहुन्थ्यो के भुजेल होइन, अलि माथि सरस्वती आर्मी पढाउने त्यहाँको पर, अनि उहाँको नाममा पास गरेर राखिएछ भन्ने कुरा भयो।
हजुर, ए हजुर।
गर्दा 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 हामीले नियमित रूपमा चाहिँ त्यहाँ स्कुल चलाउने नै भनेर अनुमति दिने नै भनेर कागजपत्रहरू माग्यौँ। त्यहाँका भद्र भलादमी पालिका 2 पटक 3 पटक आउनुभयो। हामीले मात्र के भनेको भने हामीले स्कुल पनि बनाइसकेका छौँ, जहाँ स्कुल बनेछ त्यो ठाउँको जग्गा चाहिँ त्यो स्कुलको के स्कुलको नाम के राख्ने हो त्यो नाममा चाहिँ बिना शर्त पास गरिदिनु पर्यो उहाँहरूले।
अनि यो स्थानीय सरकार यति बलियो हुँदा हुँदै पनि यस्तो गल्ती गर्छ त सर, आफ्नो नाममै नआउँदा लगानी गरिदिने, भवन बनाइदिने?
होइन, उहाँले लिखित रूपमा एउटा सहमति जग्गाको किता नम्बरै लेखेर सहमति दिएपछि त हामीले भवन बनाउनु पर्यो नि त होइन।
ए हजुर, ए लिखित रूपमा दिनुभयो। हजुर
अब त्यहाँ तत्काल भवन बनाउनु पर्ने अवस्था आयो।
हजुर। किम नारायण सर, म यसरी गएँ, यहाँ गाउँपालिकाको अध्यक्ष भइराख्दा यहाँ दोस्रो कार्यकालको अध्यक्ष हुनुहुँदो रहेछ। यहाँले अब आफू पनि गएको छु भनेर भन्नुभयो, यहाँको नजरमा त्यस ठाउँमा विद्यालयको आवश्यकता हो कि होइन? पहिलो प्रश्न मेरो यो।
विद्यालयको छ।
छ, विद्यालयको आवश्यकता छ भनिसके पछाडि सर सुन्नुहोस् है, विद्यालयको आवश्यकता छ भनिसके पछाडि सरको बोली सुन्दा सर एजुकेटेडै लाग्यो मलाई, पढे लेखेकै जस्तो लाग्यो, सामाजिकपन छवि देखिन्छ यहाँमा, होइन?
भने होइन
अब तपाईँ दुधै कार्यकाल तपाईँलाई नागरिकले विश्वास गरेको जनप्रतिनिधि, मैले अघि नै तपाईँलाई नमन गरिसकेँ, तपाईँ दोस्रो कार्यकाल आउनु भनेको काम गरेर मात्रै आइन्छ, यो चाहिँ जहाँ गएर नि भन्ने गरेको छु मैले। दोस्रो कार्यकालको जनप्रतिनिधिसम्म म त्यति लफडा गर्दिनँ, होइन? किनकि राम्रो भएर नै जनताले जिताएका हुन्, होइन सर? अब खिमनारायण सरसँग मेरो एउटा मात्रै प्रश्न के हो भने, दुधै कार्यकालसँग जनप्रतिनिधि भइराख्दा दुधै कार्यकालको जनप्रतिनिधिले अब जाँदै गर्दा एउटा कलङ्क, यसले स्कुलै बन्द गरिदियो भन्ने कलङ्क लिएर जाने कि नजाने भन्ने कुरा चाहिँ मेरो मेजर प्रश्न यो होइन। तपाईँ अब मैले तलबाट भरत थापा वडा अध्यक्षज्यूदेखि माथि शिक्षा शाखा हुँदै प्रमुख प्रशासकीय अधिकृतसम्मको जवाब के छ भने हामी रेडी छौँ, हामी बन्द गर्न चाहँदैनौँ, 8-9 जना विद्यार्थी भनेको 8-9 जना विद्यार्थीका लागि हामी पहल कदमी उठाउन सक्छौँ भन्ने खालको कुरा उहाँहरूको छ। मैले विकट विकटमा जाँदै गर्दा, हुन त विकट भन्नु हुँदैन भन्छन्, त्यहाँ जाँदै गर्दा 3 जना विद्यार्थीलाई 5 जना सर म्यामले पढाएर बसेको पनि देखाएको छु, होइन सर?
होइन, त्यस्तो ठाउँहरू अहिले पनि छ हाम्रो पालिकाभित्र।
हो, यसो हो भने अब मैले चाहिँ हरिनाथ गाउँपालिकाको अध्यक्षज्यूलाई यहाँले कस्तो खालको विकल्प निकाल्नुहुन्छ? यदि त्यहाँको साँच्चीकै आवश्यकता हो भने स्थानीयसँग त, स्थानीयलाई त भोलि तपाईँको पार्टीको नहोला, तपाईँसँग झोक जल्या होला, म दिन्न हुँदैन भन्ला, पर्दैन भन्ला, तर तपाईँको कार्यपालिका, तपाईँको टिमले चाहिँ कस्तो विवेक प्रयोग गर्छ भन्ने कुरा हो। त्यहाँका ती नादान भाइ बहिनीहरूले आजको समयमा पनि हिँडेर जानुपर्ने, दुःख खेप्नुपर्ने हुँदा हुँदैको नहुँदा त विद्यालय नयाँ बनाउने कुरामा त अर्को कुरा होला, अर्को पाठको कुरा होला, तर हुँदा हुँदैको विद्यालय बन्द गरिराख्दा चाहिँ यो त्यहाँ राजनीतिक प्रतिशोधका कुराहरू भएका हुन सक्छन् सर, हुन सक्छ है, मैले यहाँ बसेर काठमाडौँ बसेर भन्नुपर्दा। तर तपाईँले चाहिँ, तपाईँ त्यहाँको स्थानीय हुनुहुन्छ नि त, तपाईँले बुझ्नु भएको छ के हुन्छ अब?
ठिक छ, यसमा राजनीतिक प्रतिशोध चाहिँ कसैको पनि छैन होइन।
हजुर
मलाई लाग्छ 2 वर्ष अगाडि सबै राजनीतिक दलका साथीहरू र वडा अध्यक्षहरू त्यही स्कुलमा गएर विद्यार्थी भर्ना अभियान चलाएर विद्यालय फेरि पनि चलाइराखेका हुन्। तर यो वर्ष बन्द गर्नुको कारण के रहेछ त मलाई थाहा भएन होइन।
हजुर सर, हजुर अध्यक्ष हुनुहुन्छ, हजुरलाई नसोधिकन अघि शिक्षा शाखाले के भन्नुहुन्छ तपाईँले भनेपछि थाहा पाएँ भन्दै हुनुहुन्छ, हजुर त्यस गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ होइन? अब कसलाई चाहिँ सोधौँ सर मैले?
होइन, विद्यालय बन्द भएको भन्ने कुरा चाहिँ मैले अब शैक्षिक सत्र सुरु हुने बेलैमा थाहा पाएको थिएँ होइन।
हजुर
उहाँहरूको के कुरा के थियो भने विद्यालयलाई अनुमति दिने भए दिनुहोस्, नदिने भए स्कुलमा हामी पढाउन अनुमति नपाएको स्कुलमा भन्ने कुरा थियो उहाँको गाउँलेहरूको कुरा होइन।
हजुर।
मैले चाहिँ अब अनुमति दिनलाई त जग्गा प्राप्त हुन पर्यो नि त तपाईँहरूलाई। हामीले भवन बनाइसकेका छौँ, भवन बनाएको ठाउँको जग्गा चाहिँ तपाईँले स्कुलको नाममा त अब त्यहाँ देवी डाँडा प्रावि राख्ने भन्ने कुरा थियो त्यहाँ नाम होइन।
हजुर हजुर।
देवी डाँडा प्राविको नाममा जग्गा पास गर्ने मान्छे हाम्रो जसले जग्गा दिन्छु भनेको थियो उहाँ बुवालाई चाहिँ ल्याएर जग्गा पास गराउनुहोस् भन्ने कुरा यति कुराले अड्क्यो।
अब मैले मलाई ती जग्गा दिन्छु भन्ने मान्छेको दाताको नम्बर उपलब्ध गराउनु पर्यो हजुर, होइन?
ल
अनि प्रधान पञ्च भइसकेका मान्छेले दुई जिउरी कुरा त गर्नु भएन नि, उहाँको पनि सुनौँ न, होइन?
हो होइन, उहाँले पनि जग्गा दिएर मलाई लाग्छ हाम्रो पुरानो एकजना त्यहाँको भुजेल सर हुनुहुन्छ माथिको सरस्वती आदिको पर, उहाँ चाहिँ अहिले पेन्सन निस्किनुभयो।
हजुर
जुन देवी डाँडामा स्कुल बनिएको छ उहाँको घरभन्दा ठिक अब 5-7 मिटर तलपट्टि स्कुल बनिराखेको छ, स्कुल बनाइराखेको छ उहाँले, बनेकै छ स्कुल होइन।
हजुर हजुर।
स्कुल पनि छ, शौचालय पनि पछि बनाएका छौँ। अब यसलाई चाहिँ निरन्तरता दिनको निम्ति अब दिलीप भन्ने बुवाले चाहिँ जग्गा चाहिँ स्कुलको देवी डाँडा प्राविको नाममा बिना शर्त उहाँले आफ्नो बुवाको नाममा हुने भने जग्गा दिन्छु, नत्र दिन्न भनेर त्यसरी अर्को थाप्न भएन होइन।
ठिक छ, म उहाँसँग कुरा गरौँ। अब सरलाई चाहिँ मैले के सोधेँ भने अन्तिममा, अब मान्नुहोस् उहाँले दिनु भएन, दिनै भएन, म दिन्न भन्नुभयो होइन, दिन्न भन्नुभयो, दिनु भएन भने अब देवी डाँडाको ती भाइ बहिनीहरूले पढ्न पाउने अधिकार राज्यले शिक्षामा पहिलो लगानी भनिरहेको छ।
हजुर
मैले पटक पटक भनिरहेको छु यो कुराहरू। राज्य शिक्षामा लगानी भन्दै सुशासनका कुरा गरिराख्दा अब सर के चाहिँ हुन्छ? के त्यहाँका भाइ बहिनीले पढ्न पाउने अधिकारबाट उनीहरू वञ्चित हुन पर्छ या पर्दैन? सरको हरिनाथ गाउँपालिकाको अध्यक्षज्यूको अबको नेतृत्व कस्तो हुन्छ, के गर्नुहुन्छ यहाँले?
होइन, त्यहाँ चाहिँ स्कुल खोल्न पर्छ भनेर मेरै कार्यकालमा चाहिँ अघिल्लो कार्यकालमा मैले चाहिँ स्कुल खोल्ने अनुमति दिने भनेर त्यहाँ अब विद्यालय सञ्चालन गरेको कुरा मैले भनिराखेको छु हजुरलाई होइन।
हजुर हजुर
नत्र मैले स्कुल खोल्न हुन्न, स्कुल बन्द गर्नुपर्छ त्यस्तो मानसिकता बोकेको मान्छे भए मैले स्कुल खोल्नलाई त्यहाँ अब लगानी गर्ने कुरा पनि थिएन, स्कुल खोल्दा नि खोल्थेन। अहिले बन्द गर्ने पर्ने, अब त्यहाँको समुदायले किन बन्द गरे, किन विद्यार्थी बाहिर पठाए त उहाँहरूले पनि जान्नुहोस्।
समुदायको आँट पुग्छ एउटा विद्यालय बन्द गर्नलाई? समुदायले बन्द गर्न सक्ला? यदि नेपाल सरकारको माताहतमा रहेको स्थानीय तहबाट त्यहाँ कर्मचारी पठाइएको छ अनि त्यहाँ चाहिँ नि 9-10 जना भाइ बहिनीहरू पढ्दै गरेको अवस्था छ, त्यसरी स्थानीयहरू आएर बन्दै गरिदिन पनि मिल्छ र सर?
होइन, विद्यार्थी किन भर्ना गरेनन् भन्ने कुरा त यो रहस्यको कुरा रह्यो नि त। न मैले बुझ्नु भएको छ, न तपाईँले बुझ्नु भएको छ, न अरू कसैले बुझेको छ।
हो, त्यो चाहिँ फरक रह्यो।
यदि विद्यार्थी भर्ना गरिराखेको भए, पढाइराखेको भए गाउँपालिकाले त वर्षेनी अब त्यो ठाउँमा निजी शिक्षक राखेर वर्षेनी हामीले लगानी गरिराखेका छौँ, तलब दिइराखेका छौँ।
हो।
कि पालिकाले तलब दिन्नौ भन्ने मान्छे त्यस्ता अब कुनै मान्छेले तपाईँलाई भनेको छ भने भन्न पर्यो। तलब त हामी वार्षिक रूपमा के कति
होइन, मलाई त त्यहीँको स्थानीय नागरिकले हामी मर्कामा पऱ्यौँ, हामी अप्ठ्यारोमा पऱ्यौँ, हाम्रा भाइ बहिनीहरूलाई चाहिँ नि अब 2 घन्टा हिँड्न पर्ने अवस्था पालिकाले ल्याइदियो र यहाँ चाहिँ नि विद्यालय भवन हुँदाहुँदै पनि विद्यालय भवन चाहिँ पालिकाको नाममा नआएकै कारणले गर्दा हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू पढ्न पाएनन्। राज्यले यत्र सुशासनको कुरा गर्दा केही भएन भनेको छ।
विद्यालय भवन पालिकाको नाममा आउने होइन, सुन्नुभयो, भवन पालिकाको नाममा आउने होइन कि विद्यालय जुन जग्गामा
हजुर हजुर, पालिका स्थानीय तहका माताहतमा शिक्षा कम्तीमा विद्यालयको नाममा आउनु भनेको नि त पालिकाको सम्बद्ध भयो नि त सर।
ठिक छ। तपाईँ अब यहाँ फोनमा धेरै कुरा गरेर पनि भएन, तपाईँ हामी होइन, जसले तपाईँलाई रिपोर्ट गरे नि यो विद्यालय चाहिँ यहाँ बन्द भयो, हामीलाई दुःख भयो भन्ने जुन मान्छे छ, जुन व्यक्ति छ, जुन हाम्रो जनता छ, उहाँलाई लिएर तपाईँ चाहिँ त्यो ठाउँमा एकचोटि चाहिँ अब स्थलगत रिपोर्टिङ गरेर आउनुहोस् होइन।
हजुर, हो हो हो।
अब त्यहाँको समुदाय पनि राखौँला, सबै राजनीतिक दलका साथीहरू पनि राखौँला, जन
अझ सरलाई मेरो भनाइ चाहिँ हरिनाथ गाउँपालिकाको अध्यक्षज्यू चाहिँ यो विद्यालय खुल्नुपर्छ, यो विद्यालयमा भाइ बहिनी पढाउनुपर्छ, पढ्नुपर्छ भन्नेमा पोजिटिभ हो।
होइन। एकदमै मैले के सोचेर त्यहाँ विद्यालय चाहिँ स्थापना गर्न खोजेको होइन, अरू गाउँका बस्तीहरू चाहिँ खाली हुँदैछ, तर त्यो जुन देवी डाँडा भन्ने ठाउँ छ नि त्यो वरिपरि देवी डाँडा कुलुङखोला एरिया चाहिँ त्यहाँ चाहिँ बस्ती बढ्दो छ कि माथि चारैतिरबाट अलिक तलपट्टि फाँट पनि हो, बेसी पनि हो, त्यहाँ चाहिँ घरहरू बन्ने क्रम, अब जनसङ्ख्या बन्ने क्रम भएको हुनाले त्यहाँ स्कुल चाहिँ विद्यालय खोल्नुपर्छ भनेर राज्यले पालिकाले पनि लगानी गरेर म पालिका अध्यक्ष भइसकेपछि त्यहाँ विद्यालय खोल्न चाहिँ साथीहरूलाई अब सबैलाई भनेर विद्यालय खोलेका पनि हौँ।
हजुर हजुर,
अहिले बन्द गर्नुपर्ने त्यस्तो अवस्था चाहिँ थिएन। गुनासो छ भने भन्नु होला, नत्र पालिकाले वार्षिक रूपमा चाहिँ हामीले सरस्वती आर्मी या उतापट्टि राधाकृष्ण निमारीको खातामा पैसा हालेर त्यहाँका निजी शिक्षकलाई हामीले तलब दिइराखेका थियौँ।
हो,
अहिले के कारणले बन्द भयो त्यहाँको जनसमुदायसँग बुझ्न पर्ला।
ठिक छ, ठिक। दर्शक, यति बेलासम्म तपाईँले सुनिराख्नु भएको थियो वा हेरिराख्नु भएको थियो, यो चाहिँ स्याङ्जा जिल्लामा रहेको हरिनास गाउँपालिका र त्यस गाउँपालिकामा भएको एउटा स्कुल, जो स्कुल वर्षौँदेखि 6-7 वर्ष यता चल्दै आएको थियो। सुरुवातमा राम्रै विद्यार्थीहरू भर्ना भएको र अन्तिममा पनि केही विद्यार्थीहरू भएको र चल्दा चल्दैको विद्यालय बन्द भयो भनेर त्यहाँको स्थानीय जो बुलन्द आवाजको रेगुलर दर्शक हो त्यहाँबाट खबर आइसके पछाडि हामीले सम्बन्धित वडा पालिका यानि कि वडाका वडाध्यक्ष, त्यसै गरी पालिकाका शिक्षा शाखा परिवार, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत र गाउँपालिका अध्यक्षज्यूसँग यो विद्यालय बन्द हुनुको कारण के हो भनेर प्रश्न गर्यो। प्रमुख प्रशासकीय अधिकृतले त आफूलाई त्यो विद्यालय बन्द भएको बारेमा खबर नभएको कुरा समेत गर्नुभयो। शिक्षा शाखाबाट त्यो विद्यालय त्यहाँ आवश्यकता थियो भन्ने खालको कुरा गर्नुभयो। यता पालिका अध्यक्षज्यू त्यो विद्यालय खोल्नका लागि हामी तयार छौँ, त्यो विद्यालय खोल्नुपर्छ किनकि त्यहाँ नयाँ बस्तीहरू बढ्दो क्रममा छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। वडा अध्यक्षज्यू विद्यालय खोल्नुपर्छ भन्ने पक्षमा नै हुनुहुन्थ्यो। यसो हुँदाहुँदै पनि विद्यालय बन्द भयो। कुरा पालिका परिवार विद्यालय खोल्नुपर्छ भन्ने पक्षमा छ भन्ने कुरा होइन, कुरा चल्दा चल्दैको विद्यालय कसरी बन्द भयो भन्ने कुरा हो। समाचारका माध्यमबाट बुलन्द आवाजले गर्ने भनेको सम्बन्धित सरकारवालालाई चकचकाउने मात्र हो। बाँकी त्यहाँ स्थानीय जो सरकारवाला हुनुहुन्छ यहाँहरूले जसरी त्यो पहल कदमी गर्नुभएको छ, यद्यपि पालिका परिवारले त्यहाँ आफ्ना पैसा लगाएको, भवन बनाउन पैसा लगाएको कुरा, कुनै एकजना पञ्चायतकालका समाजसेवीले जग्गा दिन्छु नाममै गरिदिन्छु भनेर नाममै गरिदिएका कुराहरू, अनि त्यस पछाडि त्यो जग्गा होइन अर्कै जग्गा भनेको कुराहरू, आफ्नै नाममा गरिदिनुपर्छ भनेका कुराहरू, यावत कुराहरू आइराख्दा स्याङ्जा जिल्लामा रहेको हरिनास गाउँपालिका र हरिनास गाउँपालिकाको पनि त्यस देवी डाँडा होइन त, देवी डाँडा परिवार चाहिँ के गरिरहेको छ भन्ने प्रश्न हो। हामीले यहाँबाट काठमाडौँमा बसेर काठमाडौँको स्टुडियोबाट गर्नुपर्ने भूमिका वा निभाउनु पर्ने भूमिका निभाइसकेको अवस्था छ। अब के हुन्छ र के गर्ने तपाईँको हातमा छ। यद्यपि गाउँपालिका परिवार यसमा पोजिटिभ छ।
जाग्नुहोस् स्थानीयहरू, तपाईँका नानी बाबुहरूलाई 2 घन्टाको बाटो नहिँडाउने हो भने अब तपाईँ चाहिँ हिँड्न जरुरी छ, तपाईँले आवाज उठाउन जरुरी छ। तपाईँको आवाज पालिकाको भित्तासम्म पुगोस् र यो काम छिटोभन्दा छिटो सम्पन्न होस्, यही नै यहाँहरूलाई शुभकामना भन्दै बुलन्द आवाजका यी यस्ता खाले रिपोर्टिङहरू साँच्चीकै फिल्डमै पुगेर पनि खबरदारी गर्दै गरेका कामहरू, गलतलाई गलत भनिएका कुराहरू यहाँहरूलाई कस्तो लागेको छ, हामीले कस्तो बाटो अपनाउनु पर्ला, साँच्चीकै हाम्रो पत्रकारिता, हाम्रो सञ्चारकर्मलाई यहाँहरूले कसरी निहाल्नु भएको छ, कमेन्ट प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै अहिलेको लागि बुलन्द आवाजको टिम हरिनास गाउँपालिकाको यस देवीडाँडा आवीको रिपोर्टिङबाट छुटिन चाहन्छ। हामी पुनः जोडिने, यसका बारेमा के हुन्छ र के हुँदैछ र के हुन पर्ने हो भनेर खोज्न भने लागेपर्छ। हस् हस्, नमस्कार।